बुबाले पसलमा काम गर्ने नाबालिग केटीलाई चाहिँ विवाह गर्नुभयो। मम्मीले थाहा पाएर बहुविवाहको मुद्दा हाल्छु भन्दाखेरि केटीले जबरजस्ती करणीको मुद्दा हालेमा चाहिँ यस्तो अवस्थामा के हुन्छ भनेर चाहिँ प्रश्न गर्नुभएको छ। अब यस्तो अवस्थामा त्यस्तो पुरुष र नाबालिका बीच विवाह भएको प्रमाणित भयो भने र निजहरूबीच चाहिँ करणीसम्म भएको भन्ने कुरा चाहिँ यदि तथ्यले चाहिँ प्रमाणित गर्छ भने चाहिँ यस्तो अवस्थामा हुन सक्ने र आकर्षित हुने कानुन भनेको चाहिँ के हो भन्दाखेरि सबैभन्दा अगाडि नाबालिकासँग सहमतिमा भयो भने करणी गर्नु भनेको त्यो जबरजस्ती करणी हो। पहिलो कुरो चाहिँ जबरजस्ती करणीको मुद्दा चल्छ। त्यो सँगसँगै अर्को बालविवाहको पनि मुद्दा चल्छ र त्यो सँगसँगै अर्को भनेको चाहिँ बहुविवाहको पनि मुद्दा चल्छ। यसरी चाहिँ यदि सबै कुरा चाहिँ तथ्यले प्रमाणित, प्रमाणले प्रमाणित गर्दै जाने हो भने चाहिँ जबरजस्ती करणी, बालविवाह र बहुविवाहको मुद्दा चाहिँ चल्छ र त्यही बमोजिम यदि प्रमाणले समर्थन समेत गर्यो भने चाहिँ सजाय पनि त्यसरी नै हुन्छ।